नमस्ते। आज हामी एउटा यस्तो पुरानो ग्रन्थको कुरा गर्दैछौँ जसलाई धेरैले जीवन जिउने म्यानुअल पनि भन्छन्। हो, श्रीमद् भगवद् गीता। आउनुहोस्, यसका पुराना तर कहिले पुराना नहुने शिक्षाहरूले हाम्रो आजको तनावपूर्ण जीवनमा कसरी मद्दत गर्न सक्छन् त्यो हेरौँ।
आजको यो भागदौडको जिन्दगीमा शान्ति कसरी पाउने होला? कामको प्रेसर, सम्बन्धको तनाव अनि भविष्यको चिन्ता, यस्तोमा मनलाई शान्त राख्ने कसरी? यो प्रश्न सायद हामी सबैको मनमा कहिले न कहिले आउँछ नै। ल, यसको जवाब खोज्ने प्रयास गरौँ है त।
जब हामी गीताको नाम सुन्छौँ, धेरैलाई लाग्छ, ए यो त धर्मको किताब हो। तर वास्तवमा यो त्योभन्दा कैयौँ गुणा बढी हो। यो त भनौँ न एउटा अल्मलिएको, दुविधामा परेको मनको लागि साइकोलोजिकल ट्रिटमेन्ट जस्तै हो, जसले हामीलाई बाटो देखाउँछ, स्पष्टता दिन्छ।
ल, अब सुरु गरौँ गीताले सिकाउने जीवन जिउने कलाका केही मुख्य कुराहरूबाट।
गीताको कुरा गर्दा सबैभन्दा पहिले मनमा आउँछ कर्म। तर हाम्रो तनावको सबैभन्दा ठूलो जड के हो थाहा छ? हामीले गर्ने काम भन्दा पनि त्यसको नतिजा, त्यसको फलको चिन्ता। परीक्षामा के होला, काम सफल भएन भने के गर्ने हो, यही चिन्ताले हामीलाई वर्तमानमा बाँच्न दिँदैन।
अनि यही समस्याको समाधानको लागि गीतामा यो एउटा एकदमै शक्तिशाली श्लोक छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यसको सोझो मतलब के हो भने हाम्रो अधिकार केवल आफ्नो काममा छ, त्यसबाट के नतिजा आउँछ भन्नेमा होइन। त्यसैले आफ्नो पुरा ध्यान र शक्ति काममा लगाउने हो, नतिजाको चिन्तामा होइन।
यहाँ हेर्नुहोस् त, कति स्पष्ट फरक छ। जब हाम्रो ध्यान नतिजामा मात्र हुन्छ, मनमा के हुन्छ? चिन्ता, तनाव। तर जब हामी केवल आफ्नो काममा डुब्छौँ, त्यो काम आफैमा राम्रो बन्छ र सफलता त त्यसको पछि पछि आउने कुरा हो। सोच्नुहोस् न, कुनै प्रोजेक्टमा काम गर्दा यो हिट हुन्छ कि फ्लप भनेर सोच्नुभन्दा हरेक सानोभन्दा सानो डिटेललाई राम्रोसँग गर्यो भने नतिजा त राम्रो आउने सम्भावना बढी हुन्छ नि, होइन र?
ल, अब अर्को एकदमै महत्त्वपूर्ण कुरामा जाउँ। हाम्रो जीवनमा सुख दुःख, सफलता असफलता यो त आइरहन्छ, तर हाम्रो बानी कस्तो छ भने सानो सफलतामा एकदमै फुर्किने अनि सानो असफलतामा चाहिँ हताश हुने। यसले हाम्रो मनको ब्यालेन्स नै बिगार्दिन्छ।
गीताले यही समस्याको लागि स्थितप्रज्ञ बन्न सिकाउँछ। अब यो स्थितप्रज्ञ भनेको के हो त? यो भनेको जीवनको हरेक उतार चढावमा, चाहे खुसी होस् वा दुःख, नाफा होस् वा घाटा, आफ्नो मनलाई स्थिर राख्नु हो। आजभोलि जसलाई हामी इमोसनल इन्टेलिजेन्स भन्छौँ नि, यो त्यसकै मूल रूप हो। यसले अफिसको प्रेसर होस् वा घरको तनाव, सबै अवस्थामा शान्त रहन सिकाउँछ। यो कुरालाई गीतामा एउटा साह्रै सुन्दर उदाहरण दिएर बुझाइएको छ। जसरी समुद्रमा धेरै नदीहरू मिसिँदा पनि समुद्र शान्त रहन्छ। सोच्नुहोस् त, हजारौं नदी आएर मिले पनि समुद्र आफ्नो गहिराई र शान्ति कहिले छोड्दैन। हो, हाम्रो मन पनि त्यस्तै हुनुपर्छ। बाहिर जस्तोसुकै आँधी बेहेरी आओस्, भित्रको शान्ति भङ्ग हुनु भएन।
अब तेस्रो खण्डमा जाउँ, आत्मा र यसको ज्ञानले कसरी डरमाथि विजय पाउन सकिन्छ भन्ने कुरा। हामी सबैलाई परिवर्तन र मृत्युको डर लाग्छ, होइन त? गीताले यसबाट कसरी मुक्त हुने बाटो देखाउँछ?
गीताले के भन्छ भने हामी यो शरीर मात्र होइनौँ, हाम्रो वास्तविक परिचय त आत्मा हो, जुन कहिल्यै मर्दैन, कहिले नाश हुँदैन, जसलाई न हतियारले काट्न सक्छ, न आगोले डढाउन सक्छ। यो कुराले हामीलाई हाम्रो अस्तित्वको बारेमा अर्कै दृष्टिकोण दिन्छ।
मृत्युलाई त झन कति सरल तरिकाले बुझाइएको छ। यो त केवल आत्माले पुरानो फाटेको लुगा अर्थात् शरीर फेरेर नयाँ लुगा लगाउनु जस्तै हो। यो अन्त्य होइन, यो त केवल एउटा अवस्थाबाट अर्को अवस्थामा जानु हो, एक प्राकृतिक प्रक्रिया।
जब यो सत्यलाई मनन गरिन्छ कि हाम्रो वास्तविक अस्तित्व कहिल्यै सकिँदैन, तब मृत्युसँग जोडिएका सारा डरहरू हराएर जान्छन्। केही गुमाउँछु कि भन्ने डरबाट मुक्ति मिल्छ र जीवनमा आउने हरेक परिवर्तनलाई स्वीकार्ने आँट आउँछ।
ल, यति धेरै कुरा गरिसकेपछि अब निष्कर्षमा जाउँ। आखिर आजको जीवनमा गीताका यी कुराहरूलाई कसरी निचोडमा बुझ्ने त?
मनको शान्तिका लागि यहाँ तीनवटा सूत्र छन्। 1. कर्म गर्नुहोस् तर फलको आशामा नबाँधिनुहोस्। 2. सुख र दुःख दुवै अवस्थामा मनलाई सन्तुलित राख्नुहोस्। र 3. आफ्नो वास्तविक स्वरूप जुन अविनाशी छ त्यसलाई बुझेर निर्भय बन्नुहोस्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, गीता केवल पढ्ने वा सुन्ने किताब मात्र होइन। यसको खास महत्व त तब मात्र हुन्छ जब हामी यी सिद्धान्तहरूलाई आफ्नो हरेक दिनको जीवनमा, काममा, सम्बन्धमा र सोचाइमा लागू गर्छौं।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। कर्मको सिद्धान्त, मनको सन्तुलन वा आत्माको अमरता, गीताको यी मध्ये कुन सन्देशले मानव जीवनलाई सबैभन्दा गहिरो गरी छुन्छ होला? एकपटक सोच्नुहोला है त।